अहिले चाहिँ हामी यहाँ बौद्धमा आइपुगेको छौँ। बौद्धमा हेर्नुहोला गाइस तपाईँहरूले। अब बौद्धमा हामी दर्शन गर्नेछौँ, हेर्दै जानुहोला तपाईँहरूले। ल हेर्नुहोला है बौद्ध, तपाईँहरूलाई बौद्धको मैले एकदम भ्यू देखाइरहेको छु, हेर्दै गर्नुहोला। यो चाहिँ हामी यहाँ बौद्धमा अहिले कोरा गरिसक्यौँ। कोरा गरिसकेर चाहिँ हामी अब फर्किने क्रममा छौँ। यहाँनिर हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै टाढैबाट पनि तपाईँहरूले दर्शन गर्नुहोला, एकदमै राम्रो देखिरहेको छ। हेर्नुहोला। हस् त, बाँकी तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानुहोला है। यो चाहिँ हामी यहाँ बौद्ध आउनुहोस्, बौद्धमा यसै गरेर दर्शन गर्दैछौँ हामीहरू है। तपाईँहरू सबैजनाले टाढैबाट भए पनि दर्शन गरिदिनु होला। हेलो, अहिले चाहिँ हामी यहाँबाट चाहिँ स्वयम्भूतर्फ लाग्दैछौँ हजुर। यहाँ हेर्नुहोला, अब हामी स्वयम्भू जान्छौँ। स्वयम्भू घुमेर फेरि यहीँ आउनेछौँ है स्वयम्भू। अहिले हामी स्वयम्भूतर्फ जाँदैछौँ है, हेर्नुहोला गाइज। अब हामी कति बेला स्वयम्भू पुग्छौँ, स्वयम्भूको फेरि तपाईँलाई भ्युज हामी देखाउनेछौँ। अहिले चाहिँ हामी स्वयम्भूतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी स्वयम्भू पुगिसकेको छौँ, हेर्नुहोला। हामी यो साइडमा घुम्दैछौँ है। यो चाहिँ एकदमै कोरा गर्दै जाने बाटो हो यो। स्वयम्भूमा आएर हेर्दै जानुहोला। हेर्नुहोला गाइस, अहिले चाहिँ हामीले काठमाडौँको भ्युज तपाईँलाई देखाउँदैछौँ। वाउ, अहिले चाहिँ यहाँनिर साह्रै दामी देखियो है काठमाडौँ भ्युज।
भाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सबै सहयोग।
गाइस, हामी चाहिँ स्वयम्भू सिद्धेर अहिले हामी फर्किँदैछौँ यहाँबाट, हेर्नुहोला। अब स्वयम्भूबाट हामी फर्किँदैछौँ। यहाँबाट चाहिँ फेरि हामी बुढानीलकण्ठतर्फ हामी प्रस्थान गर्नेछौँ, हेर्नुहोला गाइस।